कार्यक्रमको उद्देश्य चाहिँ नि नेपाली मौलिक खानाहरू चाहिँ नि हैन, विशेष गरी अब कन्टिनेन्टल अथवा अरू चाहिँ नि इन्डियन खानाहरूको सट्टा नेपाली मौलिक खानाहरूलाई चाहिँ नि प्रवर्धन गर्ने उद्देश्यले चाहिँ नि खोलिएको चाहिँ नि यो कार्यक्रम हो हाम्रो चाहिँ। यो प्रवर्धन चाहिँ नि अब हामीले एउटा त सिलोटो कटेजले के भनेदेखि नेपाली मौलिक खानाहरू नै अक्सर दिइ नै राखेका छौँ हामीले हैन। यहाँ चाहिँ नि पिसेको मसला, साथै चाहिँ नि कस्तो भनेदेखि चाहिँ नि लोकल कुखुरा, लोकल चाहिँ नि अब खसीहरू हैन, ढिँडो, च्याख्ला यस्तोहरू चाहिँ नि हामीले चाहिँ दिँदै नै आएका छौँ हैन। अब यो चाहिँ प्याकिङ मसलाहरूलाई चाहिँ छोडेर चाहिँ हामीले चाहिँ सिधै चाहिँ सिलोटोमा पिस्छौँ हैन। अनिखेर हामीले चाहिँ माछाहरू पनि पोखरीमै राख्छौँ यसरी हैन। त्यही नै हाइजेनिक। अब जुन लाइभ फिसहरू निकालेर गर्ने, लाइभ खसीहरू ल्याएर काटेर चाहिँ खुवाउने हैन, यस्तो किसिमको छ हैन। अनि प्रवर्तन पनि कस्तो किसिमले चाहिँ हामीले गर्दैछौँ भन्दै चाहिँ नि यो चाहिँ नि अब विभिन्न यो चाहिँ नि नेपाली मौलिक खाना भनेर चाहिँ हाम्रो के लिपि रे, यो के लिपि, भोजनलिपि खानाहरू चाहिँ नि इन्टरनेसनल सेफहरू चाहिँ आउनुभएको छ उहाँहरू हैन। यसलाई चाहिँ यो कार्यक्रमलाई विश्व सामु चाहिँ गर्दै लानको लागि भनेर अहिले चाहिँ यहाँ सिलोटो कटेजमा भयो भनेदेखि यहाँभन्दा पहिला चाहिँ अरू ठाउँमा पनि भइराखेको थियो, त्यसपछि अरू पनि गर्दै 100 एपिसोडसम्म चाहिँ लाने, त्यसपछि विदेशसम्म पनि लाने हैन, विदेशमा पनि गर्ने यो प्रोग्राम भनेर चाहिँ हामीले चाहिँ यसरी नै प्रवर्धन गर्ने, यो नेपाली फुडलाई चाहिँ नि विश्व सामु चाहिँ चिनाउने किसिमले चाहिँ यो गरेको प्रोग्राम हो। अब त जस पहिलाको भन्दा सहज हुँदै गएको छ, किनभने मानिसहरूमा चाहिँ नि पुरानै शैलीको अथवा रैथाने खाना खानुपर्छ, मौलिक खानाहरू खानुपर्छ, त्यो चाहिँ हाइजेनिक हुन्छ, रोग लाग्दैन हैन भन्ने चाहिँ नि यो बात ऊ चाहिँ नि भइ नै राखेको छ। र अलिकति बच्चाहरूलाई चाहिँ नि अलिकति बाबुआमाले पनि त्यो बारेमा चाहिँ नि अब जुन प्रयास त गरि नै राखेको हुन्छ हैन। अब चाहिँ नि अब चाउचाउ, मोमो, पिज्जा खुवाउनुभन्दा चाहिँ नि हैन अरू खाना खानुपर्छ भन्ने किसिमको बाबुआमादेखि लिएर चाहिँ नि सबै शिक्षा पनि त्यसरी नै लानुपर्छ। र हाम्रो उद्देश्य पनि त्यही मौलिक खानाहरूलाई नै खुवाउँ भन्ने हिसाबको यो चाहिँ त्यस्तो फरक पर्दैन। त्यो पनि चाहिँ लगभग चाहिँ हाम्रो चाहिँ रिजनेबल प्राइस छ हैन। हाम्रो चाहिँ अरू खानाहरूभन्दा चाहिँ बरु चाहिँ केही सस्तो चिपमै चाहिँ हामीले चाहिँ खाना खुवाइरहेको छौँ।
सस्तै होला नि त होइन, किनकि त्यो त हामीले यहीँबाट ल्याउँछौँ।
हजुर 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 हजुर, यहीँबाट ल्याउँछौँ हजुर।